हेर्ने कथाको हराएका वर्ष मार्फत ३५ वर्षपछि परिवार भेटेका प्रकाश तामाङ कालेले नागरिकता प्रमाणपत्र पाएका छन्। भोजपुर सडानन्द नगरपालिका 10 छाप्ले गाउँ साम्पाङ स्थित उनको घरमै गएर नगरपालिकाका जनप्रतिनिधि र प्रशासनका अधिकारीले नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरेका हुन्। गोरखाको चुम भ्यालीबाट काठमाडौँ हुँदै हिजो भोजपुर पुगेका प्रकाशको बुबा आमासँग नाता कायम र जन्मदर्ताको कागजात बनाएर नागरिकता दिलाइएको हो। नागरिकता पाएपछि प्रकाशले खुसी व्यक्त गरे। उनले हेर्ने कथा र विद्या चापागाईका साथै आफूलाई गाउँघर फर्काउनेहरूलाई विशेष धन्यवाद दिएका छन्।
यो सबै गराइदियो नि, कसरी भयो होला, कसले गर्दा भयो होला भन्ने यसो थाहा छ?
हजुर,
नाम
नाम थाहा छ।
को हो?
जो गराइदिनु हुने चाहिँ के भन्छ, विद्या चापागाई दिदी हुनुहुन्छ।
उहाँलाई के गर्नुहुन्छ त?
उहाँलाई एकदम सम्मान होइन, एकदम धेरै धेरै धन्यवाद।
हेर्ने कथाको चाहिँ उहाँको चाहिँ विद्या चापागाईले हो, उहाँलाई चाहिँ
हेर्ने कथाको विद्या चापागाई।
अलिकति यहाँ थोरै सच्याउनु पर्यो।
सम्झिनुपर्छ।
राष्ट्रसम्म चिनिने नाम चाहिँ काले भयो, प्रकाश।
प्रकाश। यो त्यो कागज पनि के हो भन्नु न?
कालेबाट प्रकाशको नामाकरण भएको हामीले प्रकाशै, उहाँको नाम प्रकाशै भनेर यो चाहिँ मैले हस्तान्तरण गरेँ।
जन्म।
यो तपाईँ राख्नुहोस्,
यो चाहिँ यो सधैँको लागि चाहिने हो तपाईँको है, सधैँको लागि सधैँ चाहिने।
सधैँको लागि
यो
नागरिकता जस्तै हो।
यो भएपछि मात्रै अरू काम दिन्छ।
अनि त्यो जतनले पनि राख्नुपर्छ है, त्यो चाहिँ जतनले हराउनु भएन, जतनले राख्नु होला।
जतनले राख्नु पर्यो, हराउनु भएन।
बर्खामा जाँदा चाहिँ 50-60 वटा नै 100 वटा नै हुन्छ। अनि गाउँभरिको चाहिँ घरमा चाहिँ अनि घरमा पाल्ने आफ्नो चाहिँ 5-6 वटा 10 वटासम्म हुन्छ।
सबै गाउँभरिको गाउँभरिको एउटाले
त्यो सबै 100वटा तपाईँ हेर्नुहुन्थ्यो, 60-70वटा आफै हेर्नुहुन्थ्यो एक्लै?
लेक मात्रै हेर्छु, दुईजना हुन्छ हाम्रो साथी, गोठाले दुईजना दुईवटा हुन्छ।
ए दुईजना हुन्छ।
कान्छा अहिले कति छ चौरीको दाम माथि हाम्रोमा? 70-80 पुग्यो है।
अनि छुर्पी बनाउन आउँछ?
उहाँले एउटा रहेछ 70,000 भित्रले।
आउँछ यताको जस्तो चाहिँ आउँदैन, माथिको छुर्पी चाहिँ बनाउन आउँछ।
ए हो।